नमस्ते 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 and welcome back to my channel। फेरि पनि स्वागत छ। म विमल न्यौपाने, कृषि नेपाल टिभी तथा न्यौपाने पोल्ट्रीको म सञ्चालक। यो देख्न सक्नुहुन्छ भिडियोमा हाम्रो चाहिँ लगभग 700 देखि 800 कुखुराहरू छ र यही कुखुराबाट हामीले अन्डाहरू कलेक्सन गरेर र ग्रेडिङ गरेर र ह्याचरीमा लगेर र हामीले चल्ला उत्पादन गरिराखेका छौँ। चल्ला चाहिँ हामीले लगभग तपाईँको अब यो अन्डाहरू चाहिँ हामीले हरेक हप्ता जस्तो लगभग 2000 देखि 2500 अन्डा हाम्रो ह्याचिङको लागि ह्याचरीमा हामीले सेटिङ गर्नलाई पठाउँछौँ। हरेक हप्ता लगभग हाम्रो चल्ला निस्किन्छ। यो खोरबाट मात्रै 2000 देखि 2500 अन्डा जान्छ, 2000 जति अन्डा जान्छ भने अरू अरू खोरबाट पनि हाम्रो अन्डाहरू गएर र ह्याचिङ भएर र चल्ला निकालेर र तपाईँ जस्तै नयाँ किसानहरूलाई हामीले चल्ला पठाउने गरेका छौँ र चल्ला हामीले अल नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले चल्ला पठाइराखेका छौँ। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो भिडियो हेरेर धेरै कुराको जानकारीहरू लिन सक्नुहुन्छ र तपाईँहरूले धेरैजनाले भन्ने गर्नुहुन्छ तपाईँहरूको कुखुरा मात्रै राम्रो हुन्छ, हाम्रो कुखुरा राम्रै हुँदैन, हाम्रो कुखुराले अन्डै पार्दैन भनेर धेरैजनाले कम्प्लेन गर्नुभएको छ। त्यो चाहिँ त्यसको लागि आज चाहिँ मैले जानकारी दिँदैछु। कुखुराहरू चाहिँ तपाईँले खोर जहिले पनि होइन, खोर हेर्दाखेरि चट्ट लाएर यसरी भुस हेर्नु होला, यो भुस सर उड्ने हुन पर्यो। यसरी उड्यो भने चाहिँ भुस चाहिँ यसरी उड्यो भने चाहिँ चट्ट लाएर सुक्खा हुन पर्यो। खोर यसरी मजाले चिसो हुन भएन, खोरमा मजाले सुक्खा हुन पर्यो। अनि त्यसपछि गएर तपाईँहरूले चल्ला हुर्काउँदै हुनुहुन्छ भने एकदमै तापक्रम मिलाएर र मजाले हुर्काउन पर्यो। त्यसरी हुर्काइयो भने हाम्रो कुखुराहरू, हाम्रो चल्लाहरू कहिले पनि रोग लाग्ने सम्भावना कम हुन्छ। र हाम्रो मेन कुरा भनेको खोरको वरिपरिको वातावरण पनि हो है। हाम्रो खोरको वरिपरिको वातावरण हेर्न सक्नुहुन्छ। यो खोरमा हामीले सर सफा पुरै चट्ट लाएर र सफा गरेका हुन्छौँ र सफा हुन्छ र खोर पनि एकदमै सफा हुन्छ। सकेसम्म हामीले सफा नै गरेका हुन्छौँ र दाना खाने भाँडाहरूदेखि लिएर र पानी खाने भाँडाहरू सबै सफा राखिराख्नुपर्छ। त्यो सफा राखिराख्यो भने चाहिँ हाम्रो कुखुराहरू रोग लाग्ने सम्भावना एकदमै कम हुन्छ। रोग एकदमै न्यून लाग्छ, लागे पनि होइन त्यो न्यूनीकरण गर्न सकिन्छ र औषधिहरू मेडिसिनहरू युज गरेर न्यूनीकरण गर्न सकियो भने कुखुराहरूलाई रोग लाग्ने सम्भावना पनि एकदमै कम र तपाईँहरूको कुखुराको हेल्थ पनि एकदमै राम्रो हुने गर्छ। हाम्रो कुखुराको हेर्न सक्नुहुन्छ, सबै कुखुराको लगभग 100% कुखुराको एकदमै हेल्थ एकदमै राम्रो छ। हाम्रो हेल्थ राम्रो भएन भने र त्योबाट चल्ला निस्क्यो भने चल्लाहरू तपाईँको जहिले पनि बिरामी हुने र के अरे मर्ने सम्भावना बढी हुन्छ। हेल्थ राम्रो भएको कुखुराको चल्लाहरू निकाल्यो भने तपाईँको त्यो चल्लाको कुखुराहरू चल्लाहरू चाहिँ एकदमै राम्रो क्वालिटीको चल्ला निस्किन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले एकदमै बुझेर मात्र फार्म भिजिट गरेर हुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुरमा हुनुहुन्छ भने फार्म भिजिट गर्नुहोस् अथवा कुनै पनि नजिकको साइडमा हुनुहुन्छ भने फार्म भिजिट गरेर तपाईँहरूले चल्ला अर्डर गर्न सक्नुहुन्छ। र हामीसँग चल्लाको बारेमा अरू अरू जानकारी के छ भने तपाईँहरूले जहिले पनि ब्याटको भाले पोथीहरूमा हाम्रो जहिले पनि तपाईँको क्रसिङ गरेर र सम्पूर्ण ब्रिडको चल्लाहरू उपलब्ध गराउँछ है। हाम्रोसँग घाँटे खोइलीदेखि लिएर र भक्तपुरे अनि तपाईँको लुइचे टाइपहरूमा पनि भालेहरू रेडी छ। यो मजाले खेलिरहेछ, यो मजाले धुलो उडाइरहेछ। लोकल कुखुराले जहिले पनि धुलो उडाउनु पर्छ है। खोरमा तपाईँको चिसो हुनु हुँदैन र भुस पर्याप्त मात्रामा हालिदिनुपर्छ। यस्तो दुम्सी भालेहरू पनि हामीसँग छ। दुम्सी भालेहरूको तपाईँहरूलाई चल्ला उपलब्ध गराउँछौँ। भालेहरूबाट पोथीहरूलाई लाग्छ, भाले पोथी दुइटै छ र जहिले पनि खोर चिसो हुनु हुँदैन है। यो पानीको मुनि हल्का चिसो हुन्छ। यहाँ चाहिँ हामीले बेला बेलामा यी घाम पर्ने ठाउँमा त अथवा पानीको भाँडा राख्दाखेरि घाम पर्ने ठाउँ अनि अर्को कुरा तपाईँको त्यो एरियामा चाहिँ सफा राखिराख्नुपर्छ है त भन्दै अब आजको लागि चाहिँ मैले यही कुराहरू जानकारी दिएँ। यी हाम्रो यो खोरको टक्क यो बाहिर सफा हुँदैछ, यो वरिपरि सफा भएपछि चाहिँ रोगहरू आउने सम्भावना एकदमै कम हुन्छ। त्यो कारणले गर्दाखेरि खोर पनि जहिले पनि सफा राख्ने गर्नुहोला। खोर सफा राख्नुभयो भने हाम्रो कुखुरा एकदमै साँच्चीकै हेल्दी हुन्छ। साँच्चीकै नयाँ किसानलाई हामीले चाहिँ भिडियो ल्याउँदाखेरि जहिले पनि एकदमै जानकारीमूलक भिडियो मात्रै लिएर आएका छौँ र चल्लाको लागि चाहिँ तपाईँहरूले एकदमै फार्म हेरेर भिजिट गरेर अथवा कुखुराहरूको हेल्थहरू हेरेर र भिडियो कल गरेर मात्रै तपाईँहरूले चल्ला उत्पादन लिन सक्नुहुन्छ। धेरै जसोको अहिले विज्ञप्ति के छ भने अनहेल्दी कुखुराको चल्लाहरू निकालिरहेछन्। त्यो चल्ला निकाल्दाखेरि तपाईँको त्यो एक हप्ता नहुँदै चल्ला बिग्रिन्छ है, त्यस्तो भयो भने है। त्यो कारणले गर्दाखेरि तपाईँले जहिले पनि फार्म भिजिट गरेर अनि चल्लाको हेल्थ, माउहरूको हेल्थ चेक गरेर मात्रै चल्ला लिनु होला भन्न चाहन्छु। त्यति भन्दै आजको लागि बिदा हुन्छु र तपाईँहरूलाई पनि यस्तै खालको लोकल गिरिराज, हाँस, कडकनाथ, बट्टा, कालु जस्ता विभिन्न जातको चल्ला चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले काठमाडौँबाट नेपालको जुनसुकै ठाउँमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकाली देखि लिएर बस जाने ठाउँमा सम्पूर्ण ठाउँमा हामीले डेलिभरी गर्दै आएका छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।